कोही खास हुनुपर्छ, यो मनमा कोही खास हुनुपर्छ, बाँचुन्जेल विश्वास हुनुपर्छ। मनमा कोही खास हुनुपर्छ, बाँचुन्जेल विश्वास हुनुपर्छ। आफ्नो मान्छे टाढा भए पनि, आफ्नो मान्छे हो, आफ्नो मान्छे टाढा भए पनि सँगै भएको आभास हुनुपर्छ, सँगै भएको आभास हुनुपर्छ, बाँचुन्जेल विश्वास हुनुपर्छ। लाग्छ न्यानोपन नजरमा साट्न, लाग्छ न्यानोपन नजरमा साट्न, प्रेम कोमल मन कपास हुनुपर्छ, प्रेम कोमल मन कपास हुनुपर्छ, बाँचुन्जेल विश्वास हुनुपर्छ, मनमा कोही खास हुनुपर्छ। कानुन नलागे पनि समाजको सामु, कानुन नलागे पनि समाजको सामु, कानुन नलागे पनि समाजको सामु, यी दिल चोर्नेहरूको पर्दाफास हुनुपर्छ, यी दिल चोर्नेहरूको पर्दाफास हुनुपर्छ, मनमा कोही खास हुनुपर्छ, बाँचुन्जेल विश्वास हुनुपर्छ। नमस्कार, साथै साहित्यिक न्यानो अभिवादन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूलाई। देश तथा विदेशबाट हाम्रो यो कार्यक्रमलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई तितोपाटी डटकमको मरुभूमि हालचाल अन्तर्गत साहित्यिक मझेरीमा आज पनि केही सर्जकका रचनाहरू लिएर म कार्यक्रम प्रस्तोता अमर खड्का उपस्थित भइसकेको छु। आजको यो बसाइमा हामीले केही गजलकारहरूका गजल वाचन गरेर सुनाउनेछौँ। मलाई विश्वास छ यहाँहरूले हाम्रो यो कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भनेर। र अनुरोध पनि गर्न चाहन्छु, यदि स्वदेशमा हुनुहुन्छ या प्रदेशमा हुनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ, कलम चलाउनुहुन्छ भने तपाईँहरूले लेखेका गजल, मुक्त कविताहरू हामीलाई लेखी पठाउनुहोला। हामी यहाँहरूको रचना हाम्रो आवाजमा, हाम्रो कार्यक्रममा यसरी नै वाचन गरेर सुनाउनेछौँ। दर्शकवृन्द, आजको यो कार्यक्रममा पहिलो गजलकारको गजल वाचन गर्न गइरहेको छौँ। उहाँ हुनुहुन्छ दाङ देउखुरी घर भई हाल कुवेतमा कार्यरत गजलकार एसपी माथवरजी। एसपी माथवरजीका गजल पछिल्लो एपिसोडमा पनि हामीले वाचन गरेका थियौँ भने आज फेरि उहाँले हामीलाई गजल पठाउनु भएको छ। प्रवासमा बसेर पनि उहाँले साहित्य निकै माया गर्नुहुन्छ। प्रवासबाट एउटा एफएममा साहित्य कार्यक्रम चलाउनुहुन्छ। निकै मिठो आवाजका धनी, निकै दमदार गजल लेख्ने गजलकार एसपी माथवरजीको गजल हाम्रो यस कार्यक्रममा मेरो आवाजमा यसरी सुन्नुहुन्छ। उहाँका गजलका शेरहरू। मेरो घरमा जहिले आटो पाक्छ, सिन्की झोल पानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ, सिन्की झोल पानी हुन्छ। हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरानी हुन्छ। उहाँको मतला, मेरो घरमा जहिले आटो पाक्छ, सिन्की झोल पानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ, सिन्की झोल पानी हुन्छ। हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरानी हुन्छ। कलिलो कलिलो काँचो 20 वर्षे ठिटो बाध्यताकोले मुगलान छिर्यो। कलिलो कलिलो काँचो 20 वर्षे ठिटो बाध्यताले मुगलान छिर्यो। कलिलो कलिलो काँचो 20 वर्षे ठिटो बाध्यताले मुगलान छिर्यो। अब उसको उतै उर्वर वैस उमेर र जवानी हुन्छ। अब उसको उतै उर्वर वैस उमेर र जवानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ, सिन्की र झोल पानी हुन्छ। हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरानी हुन्छ। मरिगए यो देशमा रोजगारीको बाटो खुल्नेवाला छैन। मरिगए यो देशमा, मेरो देशमा रोजगारीको बाटो खुल्नेवाला छैन। यहाँ जबसम्म रोजगारीको नाउँमा राहदानी हुन्छ, यहाँ जबसम्म रोजगारीको नाउँमा राहदानी हुन्छ, यहाँ जबसम्म रोजगारीको नाउँमा राहदानी हुन्छ, हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ, सिन्की झोल पानी हुन्छ। गजल लेखेर वा वही बाहेक के पाइन्छ नभन्नु। गजल लेखेर वा वही बाहेक के पाइन्छ नभन्नु। यो गजल लेखेर वा वही बाहेक के पाइन्छ नभन्नु। एक बारको जीवन हो, बडे बडेसँग चिनजानी हुन्छ।
एक बारको जीवन हो, बडे बडेसँग चिनजानी हुन्छ, अब उसकोही उतै उर्वर वैश उमेर र जवानी हुन्छ। हेर भाइ हो, हेर हेर भाइ हो, स्वतन्त्र दिवस मनाऊ दाम्लो नबादुन्जेल। हेर भाइ हो, हेर भाइ हो, स्वतन्त्र दिवस मनाऊ दाम्लो नबादुन्जेल। स्वतन्त्र दिवस मनाऊ दाम्लो नबादुन्जेल। बिहेपछि त श्रीमतीको हरेक क्षेत्रमा निगरानी हुन्छ। बिहेपछि त श्रीमतीको हरेक क्षेत्रमा निगरानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ सिन्की झोल पानी हुन्छ। हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरयानी हुन्छ। गजलकार एस.पि. माथवरजीका गजलका यी शेरहरूले असाध्यै मन छुयो। एकदमै यथार्थ टपक्क टिपेर लेख्नु भएको छ। सन्देशमूलक गजलका शेरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गजलकार एस.पि. माथवरजीलाई। दर्शकवृन्द, तपाईँहरूमाझ मैले एकजना गजलकारको गजल वाचन गरेर सुनाइसकेँ र यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने म अनुरोधका साथसाथै विश्वास पनि गरेको छु। अब पनि तपाईँहरूमाझ अर्को एकजना गजलकारको गजल वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ पदम खतिवडाजी। चुलाचुली गाउँपालिका इलाम घर भई हाल दोहा कतारमा कार्यरत पदम खतिवडाजी गीत सङ्गीतलाई उत्तिकै माया गर्ने एकदमै मिठो स्वरका धनी पदम खतिवडाजीको गजल आजको हाम्रो यस बसाइमा। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफै आफै आप दुबो जस्तो पलाउँछु भन्छ अरे, आफै आप दुबो जस्तो, आफै आप दुबो जस्तो पलाउँछु भन्छ अरे, ढुङ्गा पत्थर फलाम पनि गलाउँछु भन्छ अरे। आफै आप दुबो जस्तो पलाउँछु भन्छ अरे, ढुङ्गा पत्थर फलाम पनि गलाउँछु भन्छ अरे। पानीसम्म नपाएर हाहाकार चल्ने ठाउँमा, पानीसम्म नपाएर हाहाकार चल्ने ठाउँमा, पानीसम्म नपाएर हाहाकार चल्ने ठाउँमा सुन रोपेर सुनै सुन फलाउँछु भन्छ अरे, सुन रोपेर सुनै सुन फलाउँछु भन्छ अरे, ढुङ्गा पत्थर फलाम पनि गलाउँछु भन्छ अरे। मैले माया गरेर छातीभरि सजाएको थिएँ, मैले माया गरेर छातीभरि सजाएको थिएँ, मैले माया गरेर छातीभरि सजाएको थिएँ, आज मेरै पिठ्ठुमा छुरा चलाउँछु भन्छ अरे, आज मेरै पिठ्ठुमा छुरा चलाउँछु भन्छ अरे, ढुङ्गा पत्थर फलाम पनि गलाउँछु भन्छ अरे। ठुलै ठुलै दुश्मन बनाएकी रहेछ क्यारे उसले अचेल। म अन्तिम शेरमा छु। ठुलै ठुलै दुश्मन बनाएकी रहेछ क्यारे उसले अचेल, ठुलै दुश्मन बनाएकी रहेछ क्यारे उसले अचेल, तस्बिर मात्रै भेटौँ त्यसको जलाउँछु भन्छ अरे, तस्बिर मात्रै भेटौँ त्यसको जलाउँछु भन्छ अरे, तस्बिर मात्रै भेटौँ त्यसको जलाउँछु भन्छ अरे, आफै आप दुबो जस्तो पलाउँछु भन्छ अरे, ढुङ्गा पत्थर फलाम पनि गलाउँछु भन्छ अरे। पदम खतिवडाजीका गजलका शेरहरू यहाँहरूमाझ वाचन गरेर सुनाए। साँच्चै उहाँका गजलका शेरहरू यस्तै यस्तै दमदार हुन्छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु पदम खतिवडाजीलाई यी मार्मिक प्रेमियल गजलका शेरहरू हामीलाई पठाउनु भएकोमा निकै आभारी छौँ। यहाँहरूको रचना फेरि पनि आउँदा कार्यक्रममा आउनेछ भन्ने हामीले आशा गरेका छौँ। दर्शकहरू, अब भने तपाईँहरूमाझ हामी एकजना सर्जकको गजल वाचन गर्नेछौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ। हामीलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई फेरि पनि म नमन गर्छु, नमस्ते गर्छु। हामीलाई हेरेर बस्नुहोला, हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुहोला। अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई मन पर्यो भने हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनुहोला। यहाँहरूको लाइक, कमेन्ट, सेयर नै हाम्रो लागि ऊर्जा बन्नेछ भन्दै अब म अर्को एकजना सर्जकको रचना वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ म्याग्दी घर भई हाल कुवेतमा कार्यरत चन्द्र विश्वकर्मा गोतामेजी।
छोटै समयमा कुवेतको बसाई विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफूलाई चिनाउन सफल भएका चन्द्रजी पत्रकार पनि हुनुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, सँगसँगै साहित्यलाई माया गर्नुहुन्छ, कहिलेकाहीँ मुक्त गजल लेख्नुहुन्छ। आज अवसर जुरेको छ चन्द्रजीको गजल हाम्रो यो कार्यक्रममा वाचन गर्ने। थोरै म यहाँनिर भूमिका बाँध्न चाहेँ यहाँहरूमाझ। उहाँका गजलका शेरहरू पढ्दै गर्दा एउटा प्रवासीकी चेलीको वेदनालाई टपक्क टिपेर गजलका शेरहरूमा परिणत गर्नुभएको छ। बाध्यतामा आफ्नो मातृभूमि छोडेर प्रदेशकी चेलीहरूले प्रदेशमा गइसकेपछि कतिसम्मको दुःख पीडा भोग्नु पर्दो रहेछ, ती चेलीको वेदना पीडालाई समेटेर यसरी गजल बनाएको छ चन्द्रजीले। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। लाला बाला छोडी परदेश आए मन बुझाउँ कसरी, लाला बाला छोडी परदेश आए मन बुझाउँ कसरी, जीवनमा धेरै दुःख कष्ट पाए मन बुझाउँ कसरी। लाला बाला छोडी परदेश आए मन बुझाउँ कसरी, जीवनमा धेरै दुःख कष्ट पाए मन बुझाउँ कसरी। कसैको विश्वास गरी आउँदा यहाँ बल्ल होस भयो, कसैको विश्वास गरी आउँदा यहाँ बल्ल होस भयो, हो कसैको विश्वास गरी आउँदा यहाँ बल्ल होस भयो। बेचिएकी रहेछौँ ठक्कर खाए मन बुझाउँ कसरी, बेचिएकी रहेछौँ ठक्कर खाए मन बुझाउँ कसरी, जीवनमा धेरै दुःख कष्ट पाए मन बुझाउँ कसरी। मिठो सपना बोकी घरबाट भागेर आएकी थिए, मिठो मिठो सपना बोकी घरबाट भागेर आएकी थिए, हो मिठो सपना बोकी घरबाट भागेर आएकी थिए। फर्की जाँदा घरमा वचन लाए मन बुझाउँ कसरी, फर्की जाँदा घरमा वचन लाए मन बुझाउँ कसरी, जीवनमा धेरै दुःख कष्ट पाए मन बुझाउँ कसरी। समाज र परिवारबाट अपहेलित भएकी मान्छे म अन्तिम शेरमा छु। समाज र परिवारबाट अपहेलित भएकी मान्छे म, समाज हो समाज र परिवारबाट अपहेलित भएकी मान्छे म, दिनौँ न्याय खोज्न दुनियाँ धाए मन बुझौँ कसरी, दिनौँ न्याय खोज्न दुनियाँ धाए मन बुझौँ कसरी, लाला बाला छोडी परदेश आए मन बुझौँ कसरी, जीवनमा धेरै दुःख कष्ट पाए मन बुझौँ कसरी। चन्द्रजीका यी गजलका शेरहरूले साँच्चै मलाई एकदमै यो मन छुयो। प्रत्यक्ष हामीले प्रवासको यो बसाइमा देखेका छौँ हाम्रो दिदीबहिनीहरू, हाम्रो चेलीहरूले पाएका दुःखहरू। रहरले कोही पनि परदेशीका हुँदैनौँ, बाध्यतामा मातृभूमि छोडेर प्रवास आएका हुन्छौँ। तर प्रवास आइसकेपछि हाम्रा सपनाहरू तुहिन जान्छन् अनि जीवनमा धेरै दुःखहरू आइपर्छन्। चेलीहरूको वेदनालाई, पीडालाई प्रत्यक्ष देखेर गजलमा उतार्नु भएको चन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कलमी गति, साहित्यप्रतिको यो लगाव यसरी नै अगाडि बढ्दै जाओस्। चन्द्रजीलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामीले बिट मार्ने बेला पनि आइसकेको छ। दर्शकवृन्दहरू, हाम्रो कार्यक्रमलाई हेरेर बसिरहनु भएको छ, यहाँलाई म हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई यसरी नै माया गरिदिनु होला र मन परेछ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै आजको बसाइबाट, यो साहित्यिक मझेरीको बसाइबाट कार्यक्रम प्रस्तुता म अमर खड्का र प्राविधिक फाटबाट मलाई साथ दिने मेरो आत्मीय मित्र चन्द्रजी पनि बिदा हुन्छु। नमस्ते, नमन गरे।